देखाउनलाई चाहिँ राम्रो देखाएको छ, तर के बनाएको छ र अब
तपाईँ गाली गर्नुपर्दा चाहिँ के गाली गर्नुहुन्छ? एकचोटि गाली गरिदिनु सरकार यो बाटो बनाउने मान्छेलाई।
गाली के भन्नु, छिटै बाटो बनाइदियोस्, त्यो जनतालाई झुट बोलेर यो गर्दैछु त्यो गर्दैछु भनेर भन्नुभन्दा त्यो केही पनि ह्याम्पर नहुने गरी रोड बनाइदियो। त्यो
हस् त,
त्यति मात्रै ठेकदारलाई चाहिँ के भन्नुहुन्छ? सरकारलाई भन्दा पनि ठेकदारलाई गाली गर्नु पऱ्यो के?
ठेकदारलाई पैसा खाएर अब गर्नुपर्ने काम चाहिँ नगरेर ठगेर के भएको यो पैसा मात्रै लुट्ने काम गरिरहेको छ। त्यसको साटो अब पैसा खाए अनुसारको काम गरोस् भन्न चाहन्छु।
छिर्छ है गुरुजी गाडी।
ओ गुरुजी बिस्तारै कुदाउनु ल, कुदाउनु कुदाउनु।
तपाईँलाई कस्तो लाग्दैछ बिच बाटोमै यसरी ढ्वाङ पर्यो त?
आउनु यहाँ साइडमा रोक्नु त। लु फेरि त गयो नि भन्दा भन्
दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ गरी खाने भाँडो युट्युब च्यानल र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीले यस्तो नयाँ नयाँ भिडियोहरू केही देख्यो, हामीले अनौठो देख्यो भने तपाईँहरूलाई देखाइहाल्छौँ हामी। एकदमै यो बिच सडकमा चाहिँ यत्रो ढ्वाङ परेको छ बाटो पनि, र यहाँ भित्रसम्म हेर्नुहोस् खाल्टो परेको छ एकदम भित्रसम्म चाहिँ बिचमा खाल्टो छ। यो अब यस्तो व्यस्त सडकमा यस्तो खाल्टो पर्नुमा अब यो सरकारको लापरवाही हो या ठेकदारहरूको लापरवाही हो के हो, यो अनुसन्धान नगरिकन यसरी भित्रसम्म खाल्टो छ। हेर्नुहोस् एकदम गाह्रो खालको कुरा आयो,
बुम लाएर एउटा रिपोर्ट बनाउँदै
त्यस्तो पर्यो। अब हामीसँग सञ्चारकर्मी दिलीप लामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँ त छिर्नु भएको छ त यहाँभित्र।
म त स्वाट्टै छिरेँ कि, त्यही भएर अब एउटा बुम लाएर एउटा रिपोर्टै राम्रो बनाएर चाहिँ युट्युबमा हालौँ भन्न चाहन्छु म चाहिँ। के भन्नु,
ए भनेपछि तपाईँ गइवरी क्यामेरा लियोरी आइसक्नुभयो है।
क्यामेरा एकदम रेडी छ हजुर। अब
अनि तपाईँलाई सुरुमा यहाँ छिर्दाखेरि स्वाट्टै तपाईँ स्कुटी पनि बिग्रियो भन्ने सुनिन्छ, के हो त्यो?
त्यही त यो अब यो यहाँको जुन यो बाटो बनाउने ठेकदारलाई चाहिँ म के भन्छु भने होइन, बाटो बनाउनुहोस् तर दुलो नबनाउनुहोस् भन्छु क्या। होइन बाटो बनाइसकेपछि एकदम पक्की बनाउनु पऱ्यो नि त।
अनि दुलो त यो बनाएको होइन नि त ठेकदारले।
कालो कालो दुलो हो यार, यो त ठेकदारको लापरवाहीले हो नि त यार।
तपाईँ कहाँसम्म भित्र पस्नु भएको थियो?
पसेँ नि अघि भित्रै पसेँ म, जाँदिनँ यार।
तपाईँ फेरि जान सक्नुहुन्छ?
यहाँ चाहिँ बुम खिच्नु नि त राम्रो हुन्छ हौ।
दिलीप लामा यहाँ भित्र स्कुटीबाट यहाँ सट्टै पस्नु भएछ, साह्रै नरमाइलो लाग्यो।
भोलि गिल्ली नगर्नु नि त, आउनु म निस्किँदै
यहाँ हेर्नुहोस् है गाडी हेर्नु कति अप्ठ्यारो छ।
आज गिल्ली नगर्नु
हेर्नुहोस्, तपाईँहरूलाई भित्रै म लगेर देखाउँछु है कहाँसम्म छ भन्ने कुरो। हेर्नुहोस् यहाँभित्र यस्तो छ है, यस्तो खाल्टो छ।
भित्रै छिर्न पऱ्यो एकछिन।
अब सम्बन्धित निकायमा ध्यान जाओस्।
सोरुम हो, सोरुम।
यो चाहिँ के कस्तो भएछ? सुलुङ बाटो भनेर काठमाडौँको बाटो भनेर त सुनिन्थ्यो हामीले। अब राम्रो गाडी कुद्ने सुलुङ खन्नु पर्नेमा यस्तो दुलो पर्ने चाहिँ सुलुङ भएछ, यसमा के भन्नुहुन्छ?
यो कुकुरको सोरुम भन्नु पर्ला। अब ऊ त्यहाँनिर थियो पहिला खाल्टो, अहिले फेरि यहाँ यस्तो भएको छ। यो बेस राम्रो नहालेर होला सायद, सरकारले भन्नु पर्यो, अब ठेकदारले चाहिँ होला।
अघि पर पनि थियो कहिले जस्तो पहिला?
पहिला यो पिच नहुँदाखेरि पनि यहाँनिर थियो, यहाँभन्दा अलिकति अगाडि होइन, अहिले फेरि यहाँ यस्तो भएछ।
हजुर
अब यो बेस त नराम्रो हालेको भन्नु परेन होइन।
हस् त। तपाईँ के भन्न चाहनुहुन्छ त अब यो गर्नेलाई,
अब के भन्नु, अब खाल्टो
सरकारलाई, यहाँ बनाउने जुन ठेकेदार हुन्छ कि सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
यो सरकारले बनाएको होइन, यो मलाई लाग्छ ठेकदारले बनाएको हो।
हजुर
अब यो ठेकदारलाई चाहिँ भन्नु पऱ्यो, अब को ठेकदार हो। अब यस्तो बेस नराम्रो हालिकन बनाएको छ, ऊ भित्र सोरुमै भएको छ, यहाँ मान्छे नै गाडी छिर्ने बेला भइसकेको छ, के भन्नु खोइ अब।
हजुर हजुर। एकजना त हाम्रो सञ्चारकर्मी त भित्रै यहाँ स्कुटी नै सट्टै छिरेर गएर उहाँ पनि आफैमा सञ्चारकर्मी नै हुनुहुँदो रहेछ होइन। फेरि गएर उहाँले चाहिँ अब क्यामेरा स्यामेरा ल्याएर खिचिराख्नु भएको थियो भर्खरै होइन।
हजुर,
स्कुटी नै छिरेर चाहिँ अब एक्सिडेन्ट हुने गर्ने पनि हुन्छ।
यो ठेकदारलाई गाली गर्नु पर्दा चाहिँ कस्तो गाली गर्नुहुन्छ?
ए ठेकदारलाई गाली गर्नु पऱ्यो नि। अब यहाँ ठेकदार होइन, यहाँ ठेकदार भएको भए एक लाठी हान्नु भनेर फेरि ग्याङहरू बोलाएर अब पिटौँला। अब के गाली गर्नु ठेकदारलाई? अब ठुल्ठुलो नेताहरूलाई गाली गरेर केही कामै छैन नि, काम छ त।
छैन
अब उल्टो अब बाटोमा हिँड्दा हामी काम गरेर खाने मान्छेलाई अब पस्काइदिएला, गुन्डा सुन्डा लगाइदिएला भने डर छ। अब के गाली गर्नु हौ ठेकदारलाई? अब हो।
हस् त, हजुरलाई धन्यवाद धेरै धेरै है।
Thank you.
दर्शकवृन्द, यति बेला हामी कोटेश्वर बिच हाइवेदेखि साइडमा रहेको यो बाटोमा जुन चाहिँ बाटो बिचमा चाहिँ हामीले देखिरहेका छौँ, बाटो बिचमा चाहिँ यो एकदमै ठुलो प्वाल परेको छ र यहाँको जनताहरूलाई आवत जावत गर्नको लागि एकदमै कठिनाइ भएको हामीले देखिरहेका छौँ।
भित्र हेर्नुहोस् यस्तो छ है, भित्र यत्रो सुलुङ परेको छ, दुलो छ यत्रो, वारपारै सबै यस्तो छ।
यहाँका अर्को सञ्चार मित्र पनि हुनुहुन्छ, यही बसेर भिडियो गर्दै हुनुहुन्छ।
तपाईँहरूलाई मैले भित्रै छिरेर देखाइदिएँ, हेर्न सक्नुहुन्छ।
हेर्नु होला कृपया। बाटो बिचमा यहाँ अघि एउटा रिक्सा पनि पल्ट्यो, हामीले त्यो भिडियो चाहिँ खिच्न पाएनौँ र अघि एउटा
मोबाइल चलाउँदै चलाउँदै फेसबुक चलाउँदै हिँड्ने त स्वाट्टै यहाँ पसेको थाहै नहुने खालको भिडियो छ।
पनि अर्को घटना
हेर्नुहोस्, सम्बन्धित निकायमा ध्यान जाओस्। अब हामीले त यही हो भन्नुपर्ने। यति राम्रो बाटो छ चडक्क परेको, तर हेर्नुहोस् भित्री बाहिरी रूप मात्रै राम्रो, भित्र चाहिँ यस्तो नराम्रो खालको चाहिँ बनाएको रहेछ। हेर्नुहोस्, धन्यवाद हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले यस्ता अनौठा चिजहरू केही देख्यौँ, अनौठा प्रतिभाहरू देख्यौँ, केही देख्यौँ भनेदेखि हामी तपाईँहरूमाझ पस्कने गर्छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। तपाईँहरूको साथ सपोर्ट हामीलाई चाहिन्छ जहिले पनि। तपाईँहरूको साथ सपोर्टले गर्दा नै हामी रहने हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नलाई नबिर्सिनु होला भन्दै अहिलेलाई आजलाई हामी बिदा माग्न चाहन्छौँ। हस्त नमस्कार, सब्सक्राइब गर्नुहोला है।
यहाँ हाम्रो यहाँ भाइ बसिरहनु भएको छ साइडमा।